एकदम के अरे thank you है, तपाईँ आइदिनु भयो। के छ तपाईँको खबर? तपाईँ खबर सुनाउनुहोस् पहिला।
आरामै छु बाबु।
ए, अनि के कृष्ण दाई भनौँ कि कृष्ण सर भनौँ?
किन्दै भन न, किन्दै भन, अब के दाइ सर भन्नु।
के अरे यसमा केही नियम छैन है तपाईँको, जसरी बोल्दा एक जसरी बोल्दा नि भेटघाट हुँदा कुरा हुन्छ गर्छौँ नि, हो त्यसरी त्यसरी कुरा गर्ने हो।
हजुर हजुर। हजुर हजुर हजुर।
के ऊ अप्ठ्यारो मान्नु पर्दैन, एकदम फ्रिली एकदम बोल्दा हुन्छ कि है।
हजुर। हुन्छ बाबु, आरामै छु बाबु। के छ हजुरको त्यता, के छ बाहिर?
मेरो एकदमै ठिक छ। धेरै लामो समयपछि यसरी देखा पर्यो है तपाईँहरू मेरो धेरै।
राम्रै छ, सन्चै छौँ हामी, फ्यामिलीमा सबैलाई राम्रै छ।
ए, आमा बुवा सबैले सन्चै, नानी बाबाहरू सन्चै सन्चै हुनुहुन्छ सबै?
ठिकै छ। सबैलाई सबैलाई राम्रै छ।
ए, अनि के अरे यति हामी थुप्रै कति भयो है हामी यसरी नभेट्यो कि नदेखेको।
नभेटेको नदेखेको के नभए 20 वर्ष, 20-22 वर्ष होइन कि 15-16 वर्ष भयो होला।
अनि यस्तो है तपाईँ ठ्याक्क के भन्छ, एकचोटि कहाँ एकचोटि उता पुनर्वास गाउँमै भेट भएको होला हाम्रो एकचोटि, तपाईँ आउनु भएको थियो।
कि तिमीले मलाई यहाँ धनगढीसम्म छोडिदिनु भएको थियो होइन, त्यहाँबाट हाम्रो भेटघाट भएको छैन।
अनि साँच्ची
त्यहाँदेखि भेटघाट भएको छैन। अब बिस्तारै बिस्तारै अब समय समय आएपछि भेटौँला, के छ र, गाउँमै भेट्ने हो कि अब काठमाडौँतिर कता हुन्छ, भेटिन्छ नि त।
अनि आजकल के गर्दै हुनुहुन्छ, केमा बिजी हुनुहुन्छ आजकल, कसरी बिताइराख्नु भएको छ समय?
जब गरेको छु, जबमा बसेको छु, दुई चार पैसा यसो कमाएको छु, अरू के हुनु, खाना लाउनलाई पुग्ने वातावरण बनाएको छु।
दिनहरू कसरी काट्दै हुनुहुन्छ? अफिस कति बजी जानुहुन्छ? 10 बजे?
10 बजे पुग्नुपर्छ, त्यही हो। अब अफिस टाइममा हिँड्नु पर्यो, अरू कुरा त के हुन्छ, यस्तै हो।
10 बजेदेखि कति, 4-5?
5 बजीसम्म हुन्छ हाम्रो।
अनि त्यस घरमा के गर्नुहुन्छ तपाईँ, कसरी दिन कटाइराख्नु भएको छ?
अब यसो कहिलेकाहीँ तरकारी सरकारी ल्याइन्छ, यसो बसिन्छ, अरू के हुन्छ। बिहे गरियो केटो, अब बिहे गरिएको छु, अब छोरो एउटा छ, काठमाडौँमा राखेर पढाएको छु होइन। अरू कुरा के हुन्छ, संसारमा यस्तै त रहेछ मान्छेको जिन्दगी, कहिले पारी कहिले वारी होइन, हुँदै गर्दो रहेछ। समय समय आउँदाखेरि सबैसँग साथीभाइसँग पनि भेट्नु मन लाग्दो रहेछ। अस्ति गएर अन्य बस्तीमा भेटियो, अब सबै साथीभाइसँग भेटियो, त्यो नै हो नि रमाइलो। बुवा आमासँग, हजुरको बुवा आमासँग पनि भेटियो।
कति कहिले जानुभयो?
गएको हाम्रो तिहारमा गएको थिएँ म। तिहार कुन महिनामा पर्छ भनौँ, त्यो याद भएन।
त्यो तिहारमा भनेपछि तिहारमा भनेपछि बुझेँ, तिहारमा जानुभयो, कति दिन बस्नुभयो?
म त्यही 7 दिनको बिदामा गएको थिएँ, 5 दिन बसियो अनि फर्किहालेँ म। काइल दाईसँग भेटियो, अनि बमादुर दाईहरूसँग भेटियो, अरू गाउँको साथीभाइसँग भेटियो, त्यही त हो नि।
के छ, कतिको परिवर्तन भएको रहेछ कि अहिले?
परिवर्तन बाटोघाटो परिवर्तन छ होइन।
अँ
गाउँ अलिक पहिला हामी बसेको जस्तो गाउँ चाहिँ अलिकति भएन त।
उम्,
गाउँ कहिले पारी कहिले पारी, एउटा हामी पहाडमा बस्छौँ नि, एउटा घर जस्तो त्यस्तो त्यस्तो देखियो अलिकति, मलाई त्यसमा चाहिँ अलिकति विरक्त लाग्छ।
अँ अँ त्यस्तो।
पहिला हामी बसेको ठाउँ र अहिलेको ठाउँमा अलिकति परिवर्तन भएको छ।
अँ, अनि तपाईँको पुरानो घर जानुभयो त, पुरानो घर?
पुरानो घर गइयो, केही पनि छैन पुरानो घरमा। अनि हाम्रो खेतमा आएको थियौँ, खेतमा आउँदाखेरि जुन हाम्रो पहिलाको रुख छ नि, रुख,
अँ,
त्यो रुख चाहिँ अहिलेसम्म रहेछ, मलाई खुसी लाग्यो। तर त्यो ठाउँमा भोलि गएर हामी पनि पुग्यो भने त्यही ठाउँमा गएर के गर्नु सकिन्छ कि भन्ने मेरो चाहना छ। गाउँ भनेको गाउँ हो, ठाउँ भनेको ठाउँ हुँदो रहेछ, आफू जन्मेको ठाउँलाई बिर्सिनु नसकिँदो रहेछ, त्यही त हो नि।
हो र। अनि के फेरि फर्किने सोचमै हुनुहुन्छ कि फेरि?
अब मैले गएर हाम्रो ठेकदारजी, हाम्रो दौदालाई पनि भेटियो, मैले हाम्रो माइल दाईलाई भेटियो, सानोको दाई माइल दाई, हाम्रो अर्नी बस्तीको दाई, हाम्रो सानोको दाई के।
अँ अँ, चिने ठेकदार।
ठेकेदारजीलाई भेटियो, ठेकेदार दाइलाई भेटियो, अब हाम्रो दौदालाई भेटियो, दौदाको बुवा आमालाई, हजुरको मम्मी बुवालाई भेटियो होइन, अब भाउजूलाई भेट्न सकिएन। अब यस्तै हो, हामी बिस्तारै आउँदै गरौँला, के छ र भेटौँला।
अनि कतिको त्यही म यो कुरा सुन्न चाहन्छु, कतिको परिवर्तन भएको छ कि तपाईँ जाने बित्तिकै उहाँ यस्तो अलि अचम्म टाइपको भएन तपाईँलाई?
परिवर्तन म चाहिँ आइबेडी जाँदा अलिकति झुकिएँ, किन भन्दाखेरि जुन हामी सधैँ हिँड्ने बाटो र अहिले परिवर्तन भएर रहेछ बाटो। कान्छी बजार जान्छु भनेर म हिँडेको थिएँ होइन, आइबेडी जान्छु मामा घर भनेर हिँडेको मान्छे यतापट्टि जुन पहिला हामी पेट्रोल पम्पबाट छिर्छौँ नि, यतापट्ट यो लाउरेको घरबाट छिर्दाखेरि ठ्याक्क मेरो मामाको घर पनि त्यहीँ थियो कि, त्यो घरलाई म फलो गरेर गएको थिएँ। तर हामी कहाँ पुग्यौँ भने पल्लो चोक पुग्यौँ कि, जुन हामी अर्नी बस्तीबाट आउँदाखेरि त्यो जुन अहिले सप्लाको बहिनीको घर पसल छ नि, इन्दिराको पसलमा म पुग्यो अनि म झुकिएँ। परिवर्तन त त्यतिकै भएर रहेछ नि, समय अनुसारको हुँदो रहेछ, त्यही हो।
त्यही त, अनि त्यही त, त्यता त पुरै अहिले एउटा कुरा चाहिँ नगरपालिका भएको छ होइन हाम्रो पुनर्वास। मेन कुरा भनेको त्यही गाउँठाउँको होइन, गाउँठाउँ घरहरू कति छैन, मेरो घरै त्यहाँ छैन, कतिको घर त्यहाँ थुप्रैको घर छैन नि अहिले त त्यहाँ त।
अहिले घर लगभग धेरै जस्तोको घर छैन, फटाफट छ घर होइन। एउटा यामे दाईको घर त्यहीँ रहेछ, एउटा गएर यो कसको भन्दाखेरि सोबलको घर त्यहीँ रहेछ, 3 नम्बरको घर त्यहीँ रहेछ, 2 नम्बरको घर छैन त्यहाँ। अनि त्यहाँ गएर अरू कसको हुन्छ भन्दाखेरि अरू सबै खेत खेतमा गइसकेका रहेछ, दुई अपलोडमा होइन। त्यसले गर्दाखेरि हामी पहिलाको माहौल र अहिलेको माहौलमा त्यहाँ अलिकति परिवर्तन के देख्यौँ भने 6 बजे भएपछि सामसम्म हुने पहिलाको जस्तो छैन त्यहाँ अहिलेको माहौल। अहिले डर लाग्दो रहेछ, बाटोमा हिँड्नलाई पनि डर लाग्ने रहेछ, किन रक्सी खाएर हामी गाडी चलाउँदो रहेछन्। परिवर्तन छैन, अलिकति मापछि गरेर धेरै हिँड्ने, त्यसलाई अलिकति सुधार गर्नुपर्ने कामहरू पनि देखियो।
त्यस्तो
अनि कान्छी बजारमा आएर कान्छी बजार खोइ भन्दाखेरि छैन, नाम निशानै छैन अहिले।
हो। भन्नु भन्नु कान्छी बजार छैन, कान्छी बजार आएको छ, कान्छी बजारको साटो यतापट्टि भित्रपट्टि अहिले भित्रपट्टि यता सरेछ, अनि रुखहरू एउटा पनि छैन होइन त्यो सिसौघारी।
अहिले वरिपरि परिवर्तन भएको छ, स्कुलको जग्गामा यसो व्यवसायीहरूले रोजगारी भएको छन्, त्यो नै खुसी कुरा भएको छ मलाई।
ए त्यो स्कुलको वरिपरि चाहिँ अब त्यहाँ चाहिँ सरेर आएको छ बजार।
अलिकति विकास जस्तो अलिकति परिवर्तन त्यहाँ देखियो। स्कुल पहिलाको भन्दा अलिकति मलाई अलिक विरक्त लाग्यो, अलिकति दुःख लाग्यो, स्कुलमा परिवर्तन भएको छैन, अलिकति शिक्षामा कमी भएको जस्तो देखियो।
किन के देख्यो र त्यस्तो?
शिक्षा टिचरहरू अलिकति नभएको जस्तो देखियो, त्यही त हो नि।
होइन अहिले त यस्तो होला नि त, अब कोरोनाको उसले पनि स्कुलहरू त्यस्तो छ, त्यही टाइममा पुग्नुभयो तपाईँ। अनि मेन कुरा छुट्टीको के अरे के भन्छ,
हामीसँग पढ्ने साथीभाइहरू मैले लेडिजहरूमा कोही पनि भेटिनँ, एउटा मैले भेटेको भनेको आइटीलाई भेटेँ, त्यति हो।
कहाँ अनि सबै बिहे गरेर कता कता पुगिसक्यो, कहाँबाट भेट्नु त अब? गाउँमै हुनुहुन्न त, अनि कहाँ बिहे भएर कता त र अन्त्य गाउँतिर।
पढेको भनेको आइटीलाई भेटियो, अरूसँग कोहीसँग भेटिएन। महिलामा लेडिजमा अब झुरुको बहिनीहरूसँग म पढेको थिएँ, उनीहरूसँग भेटिएन। अनि यता आएर पिउनको छोरीसँग भेटिएन, पिउनको छोरीको पनि बिहे भएर रहेछ, पछि अर्कैसँग गएको रहेछ। यस्तै त हो नि।
त्यसै त हो, लाइफ चलिरहन्छ यसै।
अलिकति दुःख पनि लाग्यो, अलिकति खुसी पनि लाग्यो, अलिकति रमाइलो पनि लाग्यो होइन। अब यस्तो बिस्तारै हुँदै हुँदै जाने क्रममा यस्तै हुँदै गर्छन्। कुन मेरो पहिलाको पुरानो घर?
पुरानो घर तपाईँको जन्म भएको घर कि?
जन्मेको घरमा मेरो एउटा अहिले त्यहाँ गएर हेर्दाखेरि के पनि त्यो घरलाई पनि बेचेर उ गर्न लागेको रहेछन्।
छैन।
अलिकति म तातो पानी खाइरहेको छु है त।
ए, ल ल, हुन्छ हुन्छ, के हुँदैन। मैले अघि नै भने नि, हाम्रो यो भनेको कसरी साथीभाइ भेट हुँदाखेरि कुराकानी हुन्छ नि, कुनै पनि ऊ छैन, मजाले ढुक्कले पानी खाँदा नि हुन्छ, खाना खाँदा नि हुन्छ, कुरो गर्नु यहाँ बोल्नु चाहिँ पर्यो। खानु खानु पानी खानु, म पनि पानी खान्छु।
त्यही हो।
अनि त्यो के अरे उता प्लोटमा जाँदाखेरि रुख चाहिँ रहेछ अझैसम्म?
त्यो रुख चाहिँ अहिले पनि रहेछ होइन, थपरोडमा रुख रहेछ पुरानै मेरो अहिले त्यो बाँचेको रुख रहेछ, 15-20 वर्ष भएर रहेछ, काटेको छैन।
अँ।
त्यो एउटा खुसी लाग्यो। घर गाउँमा अलिकति मान्छे भन्ने कुरो विदेश विदेश पलायन भएको छन्, जागिर खाछन्।
अँ, प्रायः
अब कोही ब्रिटिस आर्मी भएको, कोही इन्डियन आर्मी भएको छन्, कोही विदेश गएका छन्, कोही इन्डिया गएका छन् होइन।
अँ।
गाउँमा अहिले गर्दाखेरि मान्छे भेट्न गाह्रो हुँदो रहेछ।
प्रायः सबै त्यही त हो नि। नेपालमा, नेपालको जुन कुनै ठाउँमा पनि त्यही त हो नि समस्या, नेपालमै विदेशी नै समस्या, बाहिर जाने। अनि तपाईँले मैले कुरा गर्नु खोजेको हाम्रो हाम्रो गाउँठाउँको बारेमा कि।
गाउँठाउँको बारेमा ठिक छ, तुलनाले अलिकति प्रगति गर्नु खोजेको रहेछ।
अनि
अब कृषि फर्म खोलेर बसेको रहेछ तुलराम।
ए तुलराम दाइले भन्नु भन्नु। अनि साँच्ची एउटा
हजुरको अहिले छिमेकी पहिलाको छिमेकी होइन कि अहिलेको छिमेकी, हाम्रो पहिलाको छिमेकी थियौँ।
साँच्ची मैले सोध्न खोजेको तपाईँलाई, तपाईँको साँच्ची रियल जन्म चाहिँ कहाँ तपाईँको?
त्यस्तै
त्यही पुरानै अर्नी बस्तीमै हो?
मेरो अर्नी बस्ती हो।
पुरानो घरमा?
पुरानो घर अर्नी बस्ती मेरो जन्मिएको ठाउँ। जन्मेको मेरो अर्नी बस्ती वार्ड नम्बर 1 मा हो। अहिले वार्ड नम्बर कति भयो मलाई पनि त्यो थाहा छैन।
अहिले दुई दुई।
2 हो।
त्यो त ठिकै छ, मैले भने आमा घरतिर अथवा अन्त। हजुर।
जन्मिएको अर्नी बस्तीमा हो, दाइ जन्मिएको पूर्व हो, सर्लाही हो।
ए, तपाईँ चाहिँ अर्नी बस्तीमा जन्मिनु भयो? ए,
अर्नी बस्तीमा जन्मिएको।
मजाले
त्यही भएर लाग्छ आफ्नो ठाउँ गाउँ बेला बेलामा जानुपर्छ भन्ने कारण किन त त्यही भएर।
अनि त्यहाँबाट तपाईँहरू के भन्छ, त्यहाँबाट सरेर जानु चाहिँ किन तपाईँ?
के भयो भने एकदमै हजुरबुवा, हाम्रो हजुरबुवा मेमे भन्छौँ नि हामी तामाङ कुरामा मेमे, त्यसले गर्दाखेरि हामी यता आएको हो। मेमे नभइदिएको भए हामी उतै हुन्थ्यो होला, सबैसँग सर्कलमा अहिलेसम्म उतै बस्थ्यौँ होला, बिहाबारी पनि उतै हुन्थ्यो होला। त्यसले गर्दाखेरि
अनि अहिले मेमे चाहिँ हुनुहुन्छ कि?
त्यो अहिले हुनुहुन्छ, अहिले कता जानु भएको छ त्यो चाहिँ थाहा भएन।
ए, मेमे तपाईँहरूसँगै हो बस्ने?
अहिले कान्छो अङ्कलसँग बस्नुहुन्छ, कहिलेकाहीँ यता आउनुहुन्छ, घरतिर आउनुहुन्छ।
ए, अहिले साँच्ची कतिको आउँछ तपाईँ बिर्सिनु भयो कि बोल्न सक्नुहुन्छ तामाङ भाषा कि?
तामाङ भाषामा अलिअलि मेमेले बोल्नुहुन्छ, मैले चाहिँ लगभग
तपाईँले कि तपाईँले तपाईँ त फरर हुन्छ नि।
म फरेर आउने मान्छे अलिकति एक महिना जति एक हप्ता जति बसेको भए अझै म एक्टिभ हुन्थ्यो जस्तो लागेको छौँ। अलिअलि क्यान्सर भन्छौँ होइन,
त्यति।
मेमे खानु भुल्ला भन्छ, मुनि भन्छ, त्यही त हो नि।
अनि के अरे कति भयो अरे तपाईँहरू सरेर गएको त्यहाँ? भयो होला 15-20 वर्ष होइन कि बढी भयो?
हजुर,
कति भयो तपाईँ सरेको के उता त्यो सर्लाही गएको?
हामी सर्लाही गएको लगभग तपाईँ 15, 16, 16-17 वर्ष भयो।
16-17 वर्ष भइसक्यो है।
हजुर,
विष्णु दाइ त एकचोटि पनि जानु भएको छैन होला उता पुनर्वास कि कञ्चनपुर?
एकचोटि जानुभएको थियो, म सँगसँगै गएको हो, त्यहाँबाट यता गएको छैन। म अहिले यो पालि गयौँ। अब बिस्तारै बिस्तारै त्यस्तै समय आएपछि म पनि छुट्टी मिल्यो, लामो समय आयो भने म छुट्टी टट्ट मिल्यो भने म पनि आउँछु, गाउँठाउँ घुम्छु।
अझै एक दुईचोटि म आउँछु होला, सायद 3-4 चोटि नै आउँछु जस्तो लागिरहेको छ।
त्यही त नि, अलि धेरै पहिला त हुन त पहिला
अब हाम्रो मेरो पार्टनर भनेको युवालाई भेट्नु छ। अब युवा विदेशबाट आएपछि एकचोटि भेट्न जाने मेरो रहर छ। हेरौँ अब के माहौलले कस्तो हुन्छ।
हुन्छ भेट्दा यताउति त्यही त हो नि। अब साथीभाइ भनेको अब हामी कहिले तपाईँतिर आउँ तपाईँकोमै बसौँ, तपाईँको त्यतै रमाइलो गरौँ ल, हाम्रोतिर आउनु यस्तै त हो नि होइन। टाढा भएपछि एकअर्काको गाउँठाउँको याद छ तपाईँलाई कति के कटर साँच्ची कति कति धेरै थियो कि तपाईँ त्यहाँ कटर हुन्थ्यो कि? मेन कुरा तपाईँको कटर नै कटर व्यवसाय म भन्थेँ त्यो हुन्थ्यो कि तपाईँको के कटरको रुख त्यति त्यति नै कटर पाउने भने तपाईँको घरमा हो कि होइन? हाम्रो अर्नी बस्तीमा कि
अन्त हाम्रो घर बाहेक अरू अन्त थिएन, अर्नी बस्तीमा कहीँ पनि थिएन।
त्यही त हुन्थ्यो त एउटा दुईमा चाहिँ, तर एउटा एउटा दुइटा रुख हुन्थ्यो, तपाईँको त पुरै कटरै कटर हुन्थ्यो नि त। अनि फल्न पनि कम्ता फल्थ्यो, लट्रम्म फल्थ्यो नि त। मान्छे कहीँबाट कटरको कटर के भन्छ कटर खोज्न आएपछि तपाईँको घरमा सबै जसले पनि तपाईँको घरमा पठाइदिन्थे, त्यस्तोसम्म थियो नि त कटर त। तर
अब त्यस्तो हाम्रो अब यो बजार एरियामा छैन, हाम्रो यो अब यो हामी सर्लाही लालबन्दीमा छैनौँ। हाम्रो धर्मराज भाइ यतै हुनुहुन्छ, पढाउनुहुन्छ होइन। मेरो शनिबार शनिबार यसो भेटघाट हुन्छ। अब गाउँतिर धर्मे भनेर चिन्दैनन्, चुके भनेर चिन्छन्।
कति वर्ष बिताउनु भयो तपाईँले उसमा अर्नी बस्तीमा?
मैले लगभग लगभग तपाईँको 15-16, म 15, 16, 17, 18 लागेपछि आए जस्तो लागेको थियो। मेरो नागरिकता वहीँ बनेको थियो
ए
होइन। 17-18 वर्ष उतै बिताएँ, त्यसपछि यता आएँ म। अहिले म लगभग अब 40 वर्ष पुग्न आँटेँ होइन। त्यसले गर्दाखेरि अब समय अब ढल्किँदै गएको छ, उमेर चिपिँदै गएको छ, अब त्यही त हो नि।
त्यो मेन
बेला बेला साथीसँग गफ भइरहन्छ मेरो पनि।
तपाईँको त बढी याद आउने त भेनालाई नै, मेरो भेनालाई नै होला तपाईँले याद गर्ने त यार।
त्यही हो भेना, अस्ति मैले काठमाडौँ गएर भेटेँ त भेनालाई पनि, दिदीलाई पनि भेटेँ, भेनालाई पनि भेटेँ, तपाईँको भान्जालाई पनि भेटेँ, जेठो भान्जालाई मैले हुर्काएको हो होइन, सुदीपलाई।
त्यो होइन त्यो के त्यो त अनि त्यतिखेर चाहिँ कस्तो कस्तो समय थियो कि त्यतिखेर हामी तपाईँ अर्नी बस्तीमा हुँदाखेरि कि बिहान उठ्नुहुन्थ्यो अनि त्यसपछि भेनाकोमा जानुहुन्थ्यो, त्यहाँपछि आइबडी आइबडीमा हलमा हलमा होइन।
हाइब्रिड हलमा जाने। अब त्यति बेला अब समय त्यस्तै थियो, पिक्चर हेर्ने, फिल्म हेर्ने, अब पढ्नु मन नलाग्ने। अहिले आएर आफूले पछ्ताइरहेको छु कि पढ्नुपर्ने रहेछ, किन बाबुआमाले पढाएको भन्थ्यो, अहिले आएर थाहा पाइयो पढिएन। अब त्यही भएर छोराछोरीलाई पनि यसो पढाउनु पर्ने रहेछ भन्ने कुरा याद हुँदैछ।
त्यतिखेर चाहिँ के याद छ भने चाहिँ कृष्ण सर भन्ने हुनुहुन्थ्यो नि अर्नी बस्ती स्कुलमा कि
किन सर?
तपाईँ भन्नुहुन्थ्यो उहाँले तपाईँलाई धेरै पिट्नुहुन्थ्यो भने होइन?
मलाई कृष्ण सरले पनि त्यति कृष्ण सरले पिट्नु भएन, मलाई चन्द सरले पिट्नुहुन्थ्यो, चन्द, हाम्रो चन्द
अँ चन्द्र सर याद छ। हो त्यही पिटेर छोडिदिनु भयो।
सरले मलाई धेरै त्यही भएर अब त्यो मेरो मिज्यूसँग अब घुमघाम हुन्थ्यो।
को मिजु तपाईँको?
त्यस्तै हो।
तपाईँ मिजु चाहिँ को?
मेरो मिज्यू गोविन्दा
ए ए गोविन्दा ए। अनि
अहिले यतै हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले, यो चपुरतिर कता हो। उहाँको नम्बर कन्ट्याक्ट केही मैले भेटेको छुइनँ। अब कन्ट्याक्ट गरौँला भनेको अब नम्बरै भेटिरहेको छुइनँ मैले पनि।
स्कुल चाहिँ छोडेको तपाईँले?
मैले स्कुल छोडेको साथीभाइ घुमेकोदेखि आफू अब त्यति बेला उमेरमा अब पढाइ कमजोर कमजोरै थियो, अनि त्यस्तै समय आयो। अनि पढेर के चाहिँ हुन्छ र भनियो, पढ्नु मन लागेन।
अँ
अहिले आएर थाहा पाइयो के हुँदो रहेछ भन्ने कुरो पछि थाहा हुँदो रहेछ।
हो हो नि हो। अहिले चाहिँ के अहिले त्यस्तो आफ्नो छोराछोरीले त्यस्तो आफू जस्तो आफूले भोगेको कुराहरू नहोस् भनेर तपाईँ अहिले लागि पर्नु भएको छ भनेपछि।
लागि परेको छु, राम्रो होस्, राम्रो सिकुन्, शिक्षा राम्ररी लिउँ, आफूले भोग्नु कुराहरू भोग्नु नपरोस्। एउटा कसैलाई
कहाँ बोर्डर्स हालिदिनु भयो काठमाडौँमै?
बोडोस भन्दा मामा घर राखेर पढाएको।
अनि भेट्न जानुहुन्छ कहिले कहिले?
कहिले कहीँ जान्छु, यसो आफू चेकअपको लागि गइन्छ, अलिकति प्रेसरले अलिकति हानेर अलिकति अलिकति औषधि चलाइरहेको छु, त्यही त हो नि अरू।
ल ल या त्यो औषधि राम्ररी खानु, छिटो के भन्छ छिटो निको होस्।
अब अनि हाम्रो उता अब यस्तो अस्ट्रेलियातिर गफ हुन्छ भने रामु भन्ने हाम्रो भाइलाई यसो किसन दाइले सम्झेछ अरे भनेर भनिदिनु होला।
ए हुन्छ हुन्छ, फेसबुकमा एड छैन?
एड छ, एड भयो भने त्यसले फोन मलाई गर्दैन, मैले गर्छु, के छ भाइ तैँले प्रगति गरेर रहेछस्, एउटा त्यसलाई बधाइदिउँ भन्दा पनि
म भनिदिन्छु। के निन्द्रा लाग्यो हो तपाईँलाई?
अब निन्द्रा लाग्यो, अब सुत्नु पऱ्यो, भोलि बिहान फ्रेसमा उठ्नु पर्ने छ होइन।
होइन, कुरा गरेपछि अलिकति कुरो किन अधुरो राखिराख्ने, कुरो सकाउन फ्रिली कुरो गर्नु, के भन्नु पर्दैन, फ्रिली कुरा गर्नु। अनि मैले भन्न खोजेको अब अहिले जे होस् लाइफ ठिकै चलिरहेछ।
ठिकै चलिरहेछ, राम्रै छ, सबैसँग राम्रै।
जे होस्
अब साथीभाइलाई पनि यसो भेटेछ भनिदिनु, गफ गरेछ भनिदिनु, राम्रै हुन्छ।
त्यो त भन्नै पर्दैन नि, त्यो यो अब सबैले हेर्न त सुरु गरिहाल्छ, भन्नै पर्दैन नि, मान्छे साथीभाइहरूले त हेरिहाल्छ नि। पहिलेको समयको तपाईँले त्यो के अरे फिल्म उता फिल्म हलतिरको कुराहरू थुप्रै छ त यार, तपाईँको कुरा त यार, त्यो रिल लिन कहाँ पुग्नुहुन्थ्यो त तपाईँ यार।
मैले धेरै सङ्घर्ष गरेँ त्यति बेला, अब अहिलेको सङ्घर्ष र पहिलाको सङ्घर्षमा अलिकति परिवर्तन हुँदो रहेछ। त्यही हो, समयलाई साथी राखेर, भगवान्लाई साथी राखेर एक दिन हामी भेट्नेछौँ र सबैलाई राम्रो कुराहरू सन्देश प्रवाह गर्नेछौँ र मैले साथीभाइसँग बसेर एउटा जमघट रमाइलो खुसी सार्नेछौँ।
अनि अब कहिले जानुहुन्छ उता पुनर्वासतिर?
मेरो अनुकूल यसो छुट्टी मिलेमा, लामो समय मिलेमा, अब कामको सिलसिलामा अब मैले त्यस्तै काम छोडेँ भने अथवा केही गरेँ भने अब म एकचोटि फेरि एकचोटि एक दुई महिना घुम्ने चालले आफ्नो ठाउँ गाउँलाई कस्तो रहेछ भनेर वातावरण मिल्यो भने उतै बस्ने गरी यसो आउँला भन्ने मेरो सोच बनाएको छु म।
उतै बस्ने गरी भन्नाले उतै सधैँको लागि उतै बस्ने गरी
त्यस्तै त्यस्तै सबै छ मेरो।
पुनर्वासतिरै?
अब बनाइरहेको छु, हेरौँ अब के हुन्छ।
ए ल ल, बधाई छ, ठिक छ ठिक छ, आउनु आउनु, बस्नुपर्छ। तपाईँ आफू चटक्क छोडेर हुन्छ यार, तपाईँ आफू जन्मेको ठाउँ हुर्केको ठाउँ।
घर सरलाई भए पनि मन त गाउँमै छ नि त, घर त यहाँ केही छैन।
त्यही त भने।
म घुम्नको लागि बस्नको लागि सधैँभरि बस्न पाइयो भने झन् राम्रो होइन। अब बिस्तारै अब 6 महिना वर्ष दिनसम्म यसो बसेर घुमेर यसो हल्लिएर त्यतै यसो काम पाइदियो भने त अब त्यतै गरेर पनि यसो के त गर्नुपर्ने नि।
जहाँ हुन्छ जे हुन्छ खुसी भएरै बस्नुपर्ने रहेछ कि, हो कि होइन?
अब अहिलेसम्म सरलाई भएर बसेर त अब भोलिको दिनमा कहाँ हुन्छु मेरो ठेगान हुँदैन। कहिले वारी कहिले पारी कहिले कहाँ कहिले घाम पानी भने जस्तै हो।
ल। अनि तपाईँले यार त्यो के अरे गाउँ गएपछि सायद मान्छे केटाकेटीहरू त तपाईँले चिन्दैन होला यार। मेरो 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 ब्याचको समूहलाई चाहिँ चिन्नुहुन्छ होला, तर मभन्दा तलको भाइ बहिनीहरूलाई तपाईँले चिन्नुहुन्न।
ओहो चिन्दिनँ चिन्दिनँ चिन्दिनँ। ए हाम्रो ब्याचको केटाहरूलाई त मैले चिन्न सकिनँ।
अनि को र तपाईँको ब्याचको त्यहाँ के पुनः हाम्रो गाउँको अर्नी बस्तीमा को को छ र? कोही छैन, सबै सबै बाहिर विदेशतिरै होला सायद।
मेरो ब्याचको सबै लौ लौ बाहिरै छ होइन। अब सानोतिनो अब यो पोतोरहरू थियो, पोतोरहरूलाई म चिन्छु। अब तिमतीहरू भनेको जुनियर ब्याच हो। अब त्यहाँ भनेको धौधो पनि जुनियर जुनियरै हो होइन। अनि आएर त्यहाँ केटाहरू प्रायः अब मेरो ब्याचको त लौ लौ बाहिर बाहिरै छ, अहिले अर्नी बस्तीमा कोही पनि छैनन्।
तपाईँ अहिले यतिखेर जानुपर्ने कि अहिले अर्नी बस्तीमा ठुलो गेम भइरहेछ नि, थाहा छ तपाईँलाई?
ए फुटबल गेम भइरहेछ।
अर्नीको सैनिक कप भइरहेछ त, ठुलो भव्य भइरहेछ। आज गोल नेपाल भन्ने छ कि, त्यहाँबाट खिचिन्छ, लाइभ खिचिन्छ कि, त्यसमा गएर हेर।
अहिले हेरेको त्यहीँबाट हो, बेला बेला हेर्छु, मलाई मान्छेहरूले पनि पठाउँछन्, हेरिरहेको छु।
ए, अहिले कन्ट्याक्ट मोबाइलमा चाहिँ के फेसबुकमा चाहिँ कोसँग कुरो हुन्छ तपाईँको?
मेरो अहिले कहिलेकाहीँ उसँग हुन्छ, लेम्बोसँग हुन्छ, युवासँग, अनि गएर कहिलेकाहीँ एन्द्रा दाईहरूसँग हुन्छ,
विशेष साथी। अहिले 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 काठमाडौँतिरै हुनुहुन्छ?
आशासँग गफ हुन्छ मेरो। आशा भन्ने एकजना काठमाडौँमै हुनुहुँदो रहेछ आशा। अरू गाउँको केटाहरूसँग कहिलेकाहीँ यसो हुन्छ, त्यही त हो नि।
कस्तो लाग्यो त तपाईँलाई
हजुर, आजको राम्रो छ, हाम्रो गुड छ होइन आजलाई।
यो? होइन, यो कस्तो लाग्यो क्या तपाईँलाई यो बोलेको, हामी के कुरा यस्तो कुराहरू गरेको, यसरी बोल्न पाउँदाखेरि कस्तो लागिरहेछ तपाईँलाई?
पछि धेरै धेरै खुसी लाग्छ। यो चिजले सन्देश प्रभाव गर्छ, साथीभाइसँग खुसी साट्छ, त्यो कुराले सबैसँग राम्रो हुन्छ, त्यो नै ठुलो कुरो हो।
ओहो। ठिक छ। यसो साथीभाइहरूले अब हेर्नुहुन्छ होला होइन, साथीभाइलाई चाहिँ के भन्नु छ तपाईँले?
होला ओहो यसरी हामी गफ गरेर रहेछौँ भनेर कहाँ छ भनेर सोध्नुहुन्छ होला फोनमा होइन, त्यो नै खुसीको कुरा हो। मन यहाँ भयो भने गाउँमै हुन्छ अरे के मन मान्छे भयो भने घरमै हुन्छ अरे के मन।
ल ठिक छ। थोरै भयो भने बोल्न पायो यसरी, मलाई नि खुसी लाग्यो। अर्को
बोल्ने क्रममा अलिकति एक्टिभ हौँला होइन, त्यो कुरालाई बिस्तारै सुधारेर लैजाउँला होइन, त्यो कुरा शब्दहरूलाई पोइन्टमा जोडेर बिस्तारै बिस्तारै यसरी बोल्दै जाउँला, साथीभाइसँग बसेर गफ गर्नु पाइयोस् भन्ने मेरो चाहना छ। र आजलाई मेरो
ल ठिक छ। मलाई नि एकछिन, मलाई नि खुसी लाग्यो कि तपाईँसँग यसरी बोल्न पाए हुन्थ्यो भन्ने मैले सोच बनाइरहेको थिएँ। एकदम मलाई नि खुसी लाग्यो। आजलाई चाहिँ यति नै होइन, यतिकै राखौँ। यति छोटो मिठो कुरा भयो आज, खुसी लाग्यो मलाई नि। के भन्नु छ जानुभन्दा अगाडि?
Bye bye.